हेलो हाई नमस्कार। आज धेरै समय पछाडि मेरो युट्युबमा छाएको छु। Welcome हजुरहरूलाई। अनि आज चाहिँ हामीले बिग मोमो लिएर आएको छौँ। मुकबाङमा रहेको छ बिग मोमो, अचार। मोमो चाहिँ यत्रो यत्रो छ है गाइजहरू, यत्रो यत्रो छ मोमो, चिसो चिसो छ। अनि यता हाम्रो चिकन सुप छ। अनि उहाँ हुनुहुन्छ मेरो श्रीमान पतिज्यू। भन्दै हामी चेस गरौँ ल बुढा।
ल
मुख जिब्रो चुहिसक्यो।
हेर्नुहोस् त यहाँ यत्रो लार्ज मोमो, वर्ल्डको लार्ज मोमो है।
ल ल ल ल अचारसँग हामी खायौँ है त गाइजहरू।
ल
चेस। सुधी ग्यास अलिक सानो बना ल। ओहो,
सुप
सुप याम्मी, टेस्टी।
यस,
तर नुन लागेन छैन।
त्यो भएर मैले हालेको भन्दा मान्दैन।
अनि सुधीलाई चेक गर्नु लगाएको त लाग्यो भन नुनले त सुधी थोरै। ल ए अनि thank you so much. यति मध्यरात 9 बज्दा पनि यति उज्यालो प्रोभाइड गर्ने चाहिँ हाम्रो भदै सुमन मगर छ। मलाई लाइट गिफ्ट गरेको छ त्यसले, thank you.
यो चाहिँ मैले बनाएको छु हेर्दै हेर्दै,
त्यो चाहिँ तपाईँकै धेरै समय पछि होममेड मोमो खाइयो,
यो चाहिँ मेरो आफ्नै क्रिएसन।
मजा आयो। ल किमै झार्नुभयो।
दामी है।
अचार बबाल सबैभन्दा। यसरी अचार उघाएर खानुपर्छ यसरी। भाउजू
आम्मामा यस्तो दामी स्वाद है, ठ्याक्क जाडोमा के, ठ्याक्क जाडोमा खाने बगरेर।
सो टेस्टी। बबाल। अचारमा चाहिँ तर सुपमा चाहिँ अझ के के पुगेन मेरो अन्दाजले। यस्तो भने खानुपर्छ गाइज।
प्योर फेरि अर्ग्यानिक हो नि फेरि यो।
एकजना हाम्रो उता छ भित्र, सुनाप सुनाप गर्दै खाँदैछ।
प्लेट हाम्रो चाहिँ सकेर फेरि हामीले लिएको छौँ।
अब चस खानु पर्यो।
हेर्नुहोस् यो यत्रो ठुलो छ कि नर्मली तपाईँको पसलमा होटलमा पाउनु र हाम्रोमा अलिक फरक छ है, रेस्टुरेन्टमा पाउनु र। यो चाहिँ हाम्रो पर्सनल आफूले घरमा भन्नु भने सरी ठुलो बनाएको हामीले चाहिँ यसको हाफ हुन्छ भनौँ न, अर्को चाहिँ होइन। यो चाहिँ हामीले पर्सनल खाने भनेर ठुलो बनाएको,
यसको त ठ्याक्क आधी हुन्छ।
आधी आधी कहाँ धेरै हुन्छ नि।
खाँदै गर्दा चाहिँ टक्क
हाम्रो यो एकदम अर्ग्यानिक, नो केमिकलाइज। दामी छैन बुढी?
दामी, सो यम्मी। यो चाहिँ टक्क
दामी। यो समी के अरे यो यम्मी कस्तो मिलाइदियो।
यो यम्मी।
पिरो है मेरो कान्छीलाई है।
यसलाई के भन्छ? जुसी,
डेलिसियस।
डेलिसियस जुसी। यहाँ अब अचार यसरी क्या उघारेर।
खास हाम्रो प्लान थिएन, तर प्री प्लान मेरो बुढीले चाहिँ आज के अरे मोमो खाऊँ भनेर चाहिँ प्री प्लान है यो।
मजा आयो बुढा पानी
हाम्रो प्लान नै भएको हो तपाईँको सुरुदेखि लास्ट स्टेजसम्म हामी देखाउँथ्यौँ। हाम्रो यो चाहिँ एउटा यो के भन्छ नि त्यो
यसरी छान्न नि लु आधी। सम्झिँदै यो खाँदै गर्दा चाहिँ उहीँ त आउने मेरो छोरी सम्झेलाई पनि है चेस खाने भन्थ्यो।
सम्झना पनि। अब हाम्रो नेक्स्ट भिडियो आउँदैछ तपाईँलाई बिरयानीको है, होइन? चिकन बिरयानी हुन्छ, चिकन बिरयानी, तर हाम्रो ठेट नेपालीमा चाहिँ भुटेको माम।
खुदी अँध्यारोमा के गर्दैछस्? बत्ती गएछ।
ल बत्ती गयो।
अहिले किन हो यो, किन मेरो बुढोले बत्ती मारेको भन्छु नि। लु आधी च्वाप। ए लु ओठ त एकदमै बिक छ, बिक छ। ए मुख त मेरो बुढाको पनि बिक तातो।
यो चाहिँ फेरि प्योर सुप हो नि।
प्योर कुखुराको खुट्टाको सुप, ए करङको। थोरै अचार हालौँ ल। टिमुर चाहिँ आज मजा भएको है।
म त पुग्यो अब त।
आमामा कहाँ अनि नेक्स्ट इयरको भिडियोमा त नि बबाल खाएको थियौँ, आज त यस्तो भएन नि।
म चाहिँ मेरो एउटा स्पेसली मोमो आउँदैछ क्या, साग, प्योर साग, यत्रो त्यो लाम्टाको साग आउँदैछ मेरो, तर मेरो पाकेको छैन होला।
लास्ट पन्च यस्तो गरिदिनु न, अर्को फेरि ल्याउने। फेरि आयो साग मोमो। यो साग मोमो चाहिँ स्पेसल, यो चाहिँ मेरो बुढाको हो। यो है, यो ल सागै सागको लु खानुहुने लु
यो चाहिँ मेरो स्पेसली म आफैले बनाएको है यो मेरो।
साग मोमो भेजिटेरियन।
यसलाई यो अरूले सी मोमो भन्छ, यो चाहिँ ई मोमो, ओन्ली वान सागको लाम्टा देखाउनु पर्ने हो यो।
यी
हेर्नु साग मात्रै है।
बनाइसक्यो, देखाइसक्यो। तातो हुन्छ है सबै त, थोरै थोरै।
साग हेर्नु, सागको लाम्टा मैले अघि भन्थेँ नि त।
अचार नहालिदिनु।
Oh my God.
Boil साग होइन। त्यहाँभित्र त इत्यादि पो छ त। अचार थोरै खानु अनि मिठो हुन्छ। ला पिरोले गर्दा
पिरो त होइन, प्योर साग के साग, त्यसमा एउटा एक पोटी लसुन हालेको थिएँ मैले, एक पोटी लसुन।
लसुन नि छ।
त्यो लसुन मलाई स्वादै कस्तो है, सट्टा खाइदिइहालेँ।
होइन
अनि तातो भयो अनि सट्टा खाइदिइहालेँ मैले।
निलिहाल्नुभयो।
खास मैले चाहिँ सागमा चाहिँ पुरा एक पोटी लसुन हालेर सर बेरेर राखेको थिएँ कि मैले। अनि त्यो भएर तातो भयो, स्वाट्ट निलिहालेँ, एक दुईचोटि चपाएँ। अनि
लु सुप ले लो, सुप लिनुहोस्।
यस्तो सबैले भन्छ मोमो चाहिँ एउटा मोडर्नाइजको एउटा के भन्छ नि, एउटा खाना खाने खाना परिकार भन्छन् होला सायद। यो मैदामा केहीमा केही त मिसावट होला, तर हामी चाहिँ एउटा अर्ग्यानिक एनी केही मिसाएको छ हामीले है, है कान्छी।
होममेड क्या, होममेड। होममेड भनेपछि अर्ग्यानिक टाइपको त हुन्छ नि।
तर यसो भने त मैदामा एउटा न एउटा त्यो पाइन्छ नि त।
हो त्यस्तो खानुको मजै छुट्टै छ। यस्तो भरेर यो अचार।
मैदा बाहेक हाम्रोमा आज यो मोमोभित्रको यो मैदाभित्रको चिज किमा भनिन्छ, त्यसमा प्याज, लसुन, अदुवा, नुन मर्म, नुन पनि अब ढिके नुन एउटा प्याकेटमा हुन्छ, त्यसलाई हामीले आफूले पेरेर टक्क बनाएको हुन्छ।
अदुवा नुन बाहेकै छैन।
त्यो आयोडिन युक्त नुन चाहिँ हामीले चाहिँ अलिकति बहिष्कार गरेर होइन त। त्यो घरमा चाहिँ त किन अब बाहिर गएपछि त खानै पऱ्यो, बाध्यता नि, बाध्यताले पनि।
त्यसको चाहिँ विशेष गरी म बिरामी छु, त्यही भएर त्यसको लागि चाहिँ हामीले छोडेको। ल ल सुप अनि भरि सुप के भो। ल
यो अग्री अदुवा लसुन
अदुवा लसुन अनि लगभग यो ठुलो मोमो कतिवटा खायौँ? 20
दुईजनाले 20 कि
होइन नि, दुईजनाले 20 10 10
दुईचोटि तिनचोटि हो हामीले,
तिनचोटि।
तिनचोटिमा त अब गर्नै पर्छ होइन, तर हामी बिचमा 10 वटा खायो भनौँ न।
बिग मोमोमा 10वटा भागमा अनि अचार दुई बोलमा यति रह्यो। ल भन्दै चाहिँ आजको यो मुकबाङ चाहिँ कस्तो लाग्यो? मोमो मुकबाङ, होममेड मोमो मुकबाङ।
दामी। हाम्रो यो लास्ट इयर हाम्रो यस्तै हाम्रो यो भिडियोहरूलाई तपाईँले धेरै माया गरिदिनु भएको थियो, हाम्रो बुढाबुढीको भिडियोहरूलाई। त्यो चाहिँ हामीले चाहिँ एउटा भेज मोमो यत्रो लार्ज मोमो हामीले के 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 परेको थियो थम्बनेल हामीले यस गोबर मोमो भनेर चाहिँ तपाईँहरूले धेरै माया गरिदिनु भएको थियो।
गोबर मोमो।
अहिले हाम्रो चाहिँ लार्ज मोमो तर विथ अर्ग्यानिक भन्छ नि तपाईँको चिजहरू हालेर हामीले चाहिँ बनाएको छौँ। आशा छ तपाईँहरूले यो भिडियोलाई पनि धेरै माया गरिदिनु हुन्छ भन्ने चाहिँ धेरै आशासहित आशा लिएको छौँ भनौँ न।
भन्दै यो मुकबाङबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
होइन, एकचोटि त्यो अगाडि तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। अब हामी त्यो ठुलो त्यो युट्युबर त होइन, हामी जस्तै भुइँफुटुवा युट्युबर,
सिक्दैछौँ, गर्दैछौँ।
नेपाली ठेट नेपालीमा चाहिँ भुइँफुटुवा युट्युबर भन्छन्। हामी चाहिँ जस्तै भुइँफुटुवा युट्युबर, मेरो बुढीको Shanti beauty A sorry Shanti Rai official channel
official च्यानललाई माया गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
माया गरेर चाहनुहुन्छ। तर हामी भुइँफुटुवा, हामी चाहिँ तपाईँको अर्को अरू त त्यो गर्नु हुनु त तपाईँको एउटा चल्ने त त्यही के भन्छ एड र त्यो तपाईँको विभिन्न थरीको हुन्छ। तर हाम्रो चाहिँ एउटा भुइँफुटुवा, हाम्रोमा कुनै त्यस्तो छैन, एकदम pure and organic, that's enough.
ल, thank you बुढा भन्दै अब यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
होइन, त्योभन्दा अगाडि मेरो बुढीको पनि मनको कुरो सुन्नु पऱ्यो, म मात्रै बोल्नुहुन्छ। ए अँ अँ
मेरो पनि त्यस्तै रहन्छ। अब कहाँदेखि हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि कस्तो लाग्छ हाम्रो अर्ग्यानिक भिडियोहरू। हामी बिजी बिजी हुँदाको बावजुद पनि हामी तपाईँहरूकै लागि भनेर छोटो मिठो भिडियोहरू ल्याइराखेको हुन्छौँ टाइम मिलाएर। कस्तो लाग्छ? जे होस् हामी हेर्दा नि मान्छे अर्ग्यानिक नै छौँ, अनि यसो बनावटी सनावटी भनेको हुँदैन, हामी जस्तो छ त्यस्तै देखाउँछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै फेरि प्रयास गर्नेछौँ राम्रो राम्रो भिडियोहरू ल्याउनलाई।
यस नेक्स्ट हाम्रो चाहिँ अब अघि मैले भनिसकेँ तपाईँ नेक्स्ट बिरयानी।
चिकन बिरयानीको हाम्रो भिडियो आउँदैछ, त्यो बनाएको रेसिपी सहित भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सेवा, नमस्ते, टाटा।